गर्ने नहुने अवस्था देखिएको। त्यसै गरी भ्रमणमा आउने बसहरू पनि लापरवाही तरिकाले गल्लीहरू तथा सडकमा चाहिँ अनावश्यक तरिकाले चाहिँ अलिकति व्यवस्थित नगरिकन राखिएको विभिन्न विषयमा ट्राफिक सम्बन्धी विभिन्न क्षेत्रका विषयमा छलफल तथा अन्तर्क्रिया कार्यक्रम। विशेष गरी आज हामीले हजुरहरू सबै सरकारवाला पक्षहरूसँग आज बस्नुको कारण भनेको नि हाम्रा समस्या धेरै कुरा सबैलाई थाहा पनि छ र समाधानका उपाय थाहा हुँदाहुँदै पनि कार्यान्वयन पक्ष फितलो कि के हिसाबले हाम्रा कार्यान्वयन भएनन् भन्ने हिसाबमा नै आज हामीले विशेष जोड दिनु छ। आज हामीसँग सबै पत्रकारज्यूहरू सबै पनि हुनुहुन्छ। हामीले यिनै विषयमा विशेष जोड दिनुपर्छ र हाम्रा खास यसमा चाहिँ कार्यान्वयन गर्न नसकिने कारण समस्या के हुन्, समाधानका उपायहरू के के हुन्, हाम्रा चाहिँ अब सचिवज्यूले पक्कै पनि यहाँबाट चाहिँ आफ्नो धारणा स्वरहरू चाहिँ गर्नुहुन्छ। पक्कै पनि हाम्रो जिल्ला ट्राफिक प्रहरी कार्यालयबाट पनि आफ्नो चाहिँ प्रतिनिधि भोलिका दिनमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा नै आजको कार्यक्रम राखिएको हुन्छ। सम्पूर्णलाई आफ्नो चाहिँ धारणा सकेसम्म यहाँहरूको चाहिँ धारणा, किनभने अब समस्या छ, समस्याको चाहिँ समाधान गर्न विगतौँदेखि नसकिएको अवस्थामा अब कसरी सकिन्छ, अलिकति निर्मम तरिकाले कडा तरिकाले जानुपर्ने अवस्था पनि यो कार्यक्रम राखेको म जानकारी गराउन चाहन्छु भन्दै यहाँहरू सम्पूर्णलाई पुनः हार्दिक स्वागत गर्दै म आफ्ना।
फ्लोर ओपन भएको जानकारी गर्न चाहन्छु।
पहिला म राख्छु ल, होइन यो पहिला अहिलेसम्म भइरहेको बडीले काम गर्यो भने भयो होइन।
फ्लोर।
आदरणीय अध्यक्ष, वडा अध्यक्ष, एस साहब, सम्पूर्णमा यो हामी यो पार्किङ अव्यवस्थित पार्किङलाई व्यवस्थित गरौँ, वान वेलाई क्लोज गरौँ, सफा सुन्दर यो पर्यटक काम गर्न खोज्छौँ। हामीलाई एकदम विभिन्न बाधाहरू आयो भने अब यो बाधाहरू किन आउँदो रहेछन् त भन्दाखेरि खासमा हामी निर्णयमा जान्छौँ। त्यो निर्णयलाई अब जस्तै हाम्रो सुरक्षा संयन्त्रमै गएर त्यहाँबाट टुङ्गो लाग्दाखेरि अब एउटा सिडिओ साहब फेरि फेरि हुने हुँदैन। ट्राफिक र ट्राफिकको कामलाई अगाडि बढाइदियो, यसरी गर्नुपर्छ भनेर एउटा निर्णयमा गरियो भने सिद्धियो होइन। हाम्रो जेठ साहब यही हुनुहुन्छ, राम्रो गरौँ भन्ने उहाँको पनि चाहना छ, तर त्यो निर्णय गर्दा अगाडि बढियो भने कार्यान्वयन हुन्छ, न त यो मिटिङका मिटिङ बढी हुने भयो। हामीले भेटेका नि यिनै हुन् अव्यवस्थित यो पार्किङलाई व्यवस्थित गर्ने। अब जस्तै यो जग्गा तपाईँको पर्यटन कार्यालय अन्तर्गतको रहेछ, नेपाल ट्रस्ट अन्तर्गतको उता बाराही मन्दिरको एक तिहाई कमसेकम एक तिहाई जग्गा मात्रै पार्किङको रूपमा उपभोग गर्न पायो भने बरु पैसा उनीहरूले उठाओस् न, हामीलाई पनि चाहिएन, फ्री पार्किङ पनि चाहिएन, व्यवस्थित भयो क्या। अब यसको लागि कहाँबाट जाने त नि भन्ने कुरा मूल कुरो हुँदो रहेछ। जस्तै वडा सिफारिस गरेर प्रदेशबाट गएर महानगर र प्रदेशबाट गएर जाने कि त्यसरी गयो भने झन् आधिकारिक हुँदो रहेछ। होइन भने एउटा बडी नै क्रिएट गरौँ, काठमाडौँ जाउँ सिधै नेपाल ट्रस्टसँग सिधा कुरा गरौँ, एक तिहाई पार्किङ गरेर पार्किङको पैसा तिमीहरू उठाऊ भनेर सकिँदो रहेछ होइन। होइन भने यहीँबाट हामीले निर्णय गरेर पनि यो भाग यो गरौँ भनेर कोअर्डिनेसन गरौँ यहीँको कार्यालयबाट। एक दिन भेला हौँ, एक दिन भेला भएर सुरु गरिदिउँ त्यसलाई। त्यो भएपछि त जसै त्यो रुल्स मान्ने त मान्न पऱ्यो नि त होइन। अब राम्रोको लागि काम गरेको होइन, यहाँ विरोध आइहाल्छ, सबै आउँछ, दसचोटि फोन आउँछ हेर्नुहोस् होइन, यो कहिल्यै सकिँदो रहेछ क्या यो काम होइन। निर्णय नै गरेर जाऊँ, कार्यान्वयनमा जाउँ होइन। अब यहाँ के छ भने अब लेक साइडमा कोड अफ कन्डक्ट बनाउनु जरुरी छ। एउटा छेउको होटल छ, त्यो होटलमा विदेशी राख्छ, सायद त्यो जग्गा पार्किङलाई क्या त्यो ठुला बस पार्किङ गरेर भाडामा दिएछन्। हेर्नु 4 बजे सदनकोट जाँदा घ्यार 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 गरेर त्यो बसले डिस्टर्ब गरेर त्यो खैरे जति बस्नै नसकिने भयो। हामीले विदेशी ल्याएर राख्छौँ भन्छौँ। अनि कुनै यो के अरे एउटा विदेशी चलाउने ठाउँमा त्यो राति आउने ठुलो बस छ नि यो इन्डियनको, छतमा लगेर त्यो किचनको भाँडा ठ्याङ ठ्याङ बजा बजाइ हेर्नु, त्यसले गर्दा अर्कोलाई डिस्टर्ब हुन्छ होइन। त्यस्तो खालको छ। अनि त्यो इडली खाने हुँदो रहेछ कुन कुन प्रान्तको, 4 बजेबाट घ्यार घ्यार त्यो पिठो कुटेछ कुटेछ हेर्नु, त्यो पिठो त पहिल्यै ल्याए नि हुन्थ्यो। अनि त्यो 4 बजेबाट छेउछाउकोलाई डिस्टर्ब हुने, 4 आना 4 आनामा होटल छ हेर्नु, अर्को होटललाई डिस्टर्ब, त्यही तनाव हुन्छ।
बाटोमै पार्किङ धेरै गरेको देखियो होइन, किनभने ठुला बसहरूले गर्दा उताबाट एक्सिडेन्ट धेरै हुन्छ कि भन्ने डर देखियो। र अस्ति ठ्याक्क त्यो तालबाट स्कुलबाट यताबाट आउने बेलामा यस्तो अलिकति सजग नभएका दुईवटा बाइकहरू, हजुरको ठुलो बस एउटा छेकिरहेको छ, झन्डै दुईवटा बाइकहरू ठोकिएनन्, किनभने एक आपसमा एउटाले कन्ट्रोल गर्यो। अब यो बसहरूलाई पहिला के छ भने बाटोमा पार्किङ गरेका बसहरूलाई बरु यहाँ ल्याउने कि अब क्रसमा लाने कि अब पुलिस बसबाट लाने, अध्यक्षज्यू पनि वडा अध्यक्ष पनि यहाँ हुनुहुन्छ। अब त्यसलाई सुरुवात गरौँ पहिलो कुरा। त्यो पहिलो सुरुवात गर्न सकियो भने पहिला एकचोटि हामीले निश्चितै गरेको किनभने कतिले ल तपाईँले कमसेकम ड्रप गर्नुहोस्, पिकअप नआउनुहोस्, अन्त लामो समय पार्किङ नहोस् भनेर पनि त्यसलाई हामीले सुरुवात गरेको अवस्था हो। कतिले त आफ्नो पार्किङ पनि खोजिसक्नु भएको थियो। अब त्यो दिगो पाटनमा त्यो ठ्याक्कै दिगो पाटनको यता उसमा चौतारा राख्दै नि हुन्छ नि। अब किनभने अलिकति व्यवस्थित गर्ने कुरामा यसले यो भन्छ कि यो भन्छ कि भन्दाखेरि यहाँ ल्याएर कमसेकम एक दुईजनालाई रोजगार पनि दिन सक्यो। अतिथि यहाँ हुनुहुन्छ, बोलेर कसले लियो कसको जग्गा हो भन्नुभन्दा पनि अहिलेको तुरुन्तै त्यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ। पछि त्यस्तो समस्या आएछ भने ट्रस्टले गर्नेछ, पर्यटन बोर्डले गर्नेछ भने फेरि त्यसलाई बसेर छलफल गरौँला। किनभने उहाँहरू बाटोमा आउनुहुन्छ नि बाध्य भइसकेपछि, किनभने यो सबैको व्यक्तिको समस्याको लागि होइन, सामूहिक समस्याको लागि हो। अध्यक्षज्यू यहाँ हुनुहुन्छ, वडा यहाँ हुनुहुन्छ।
यहाँ दैनिक जसो आन्तरिक तथा बाह्य पर्यटकहरू मनोरञ्जन, दृश्यावलोकन, चलचित्र निर्माण, धार्मिक आस्था अवलोकन तथा विभिन्न उद्देश्यले यस क्षेत्रमा आउने भएकोले अत्याधिक सवारी चाप, साधनको चाप हुन गई ट्राफिक जाम हुने, पार्किङको लागि व्यवस्थित स्थान नभएकोले सडकमै पार्किङ गर्दा दोहोरो पार्किङ सञ्चालन हुन नसक्ने भएकोले यस क्षेत्रको सडक छेउमा हुने एक लाइन पार्किङ समेत हटाई कुनै निश्चित स्थान तोकी पार्किङको व्यवस्था गर्नुपर्ने। किनभने पर्यटक आउने ठाउँमा हजुरको सबै घुम्ने आउने हिँडेर रमाइलो गर्ने ठाउँमा गाडीको सवारी साधन चाप भएपछि अलि अप्ठ्यारो महसुस हुँदो रहेछ, किनभने यो त घुम्ने ठाउँ हो। दोस्रो, ठुला सवारी साधनलाई प्रवेश निषेध गर्ने, यात्रुलाई पिक एन्ड ड्रप गरी पार्किङको लागि निश्चित बस पार्कमा पठाउन सक्ने। तेस्रो कुरा, गौरीघाटदेखि हलन चोकसम्म वान वे मात्र सवारी सुचारू गर्दा पैदल यात्री, पर्यटक तथा ट्राफिक व्यवस्थापनमा सहजता आउने देखिन्छ। यसमा हजुरको केही छ भने भन्नुहोला। अर्को उपाय, ठुला सवारी साधनलाई टोटली लेक साइड बजार एरिया बन्द गर्ने, सो स्थानमा साना सवारीमा पोट्री भई जानुपर्ने व्यवस्था लागू गर्ने, माल सामान ओसार गर्ने सवारी साधनलाई निश्चित समय सीमा तोक्ने र कार्यान्वयन गर्ने। अर्को, नो पार्किङ बोर्ड पर्याप्त राख्ने, पैदल यात्रुलाई बाटो काट्न जेब्रा क्रस बनाउने। मेरो यही कुरा हो। यो मैले सुरुमै आएर देखेर हामीले यो सबै ठाउँको, यो पोखराभरिको सबै ठाउँको बनाएको छौँ। हजुरलाई चाहिन्छ भने हामी यो ट्राफिक व्यवस्थापन कसरी, अब मैले यति त सक्दिनँ, हजुरहरूले यति गरी सबैको सहयोग पाए त यो कार्यान्वयन चाँडै नै हुन्छ जस्तो लाग्छ मलाई। हस्।
जे जस्तो पहल गर्नुहुन्छ, यहाँ रहेका आमा समूह तथा महिला समूहहरूको हजुरहरूलाई के आवश्यक पर्छ, हामी हजुरहरूको पछाडि रहेर सहयोग गर्नलाई तत्पर छौँ। धन्यवाद।
निकायबाट, उहाँहरूको निकायबाट उहाँहरू उहाँसँग प्रेसिडेन्टसँग टक बसेर उहाँसँग कुरा गरेर यसलाई चाहिँ लागू गर्न सकियो भने केही हदमा अलिकति।
भन्छ। किनभने बैदमवासी भनेको हामी 10 तला 8 तला होटल बनाउँछौँ, त्यहाँ एउटा पार्किङ गर्ने ठाउँ राख्दैनौँ, अनि त्यहाँबाट ट्राफिक व्यवस्था गर्नुपर्ने हो। तपाईँको यो वडा प्रहरी कार्यालय बैदमबाट र यो जरेबाट छ जम्मै त्यो ठाउँ गोटेको छ ट्याक्सीले। त्यहाँ हामी त्यहाँ एउटा मोटरसाइकल साइकल ल्याएर पनि त्यहाँ रोक्न सक्दैन। ट्याक्सीले नगर बस छ, नगर बस रोक्यो भने उसले पिच बाटोमा रोकिदिन्छ, बिच बाटोमा उसले साइड पनि लाग्दैन। ए बाबा त्यहाँ चाहिँ एउटा चाहिँ स्ट्यान्ड हुन्छ नि, त्यो उनीहरू प्रति स्ट्यान्ड हुन्छ नि, त्यो मान्छे कहाँ रोक्ने भन्ने कुरो उसलाई त्यहाँ मतलबै छैन। त्यो उनीहरूको कम्पिटिसन हुँदो रहेछ। यसरी जाँदाखेरि त्यो उताबाट आएको मान्छेलाई कता हानिदिन्छ भन्ने छ। बसको र ट्याक्सीको यहाँ बिगबिगी छ, बोल्न हुन्न। मैले अस्ति त्यहाँ मेरै घर अगाडि गाडी राख्न लागेको, मलाई के भन्यो, ए बाबु।
पर्यटकीय क्षेत्रमा हुनुपर्ने गतिविधिहरू के खालका छन् त्यस्ता कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्ने आवश्यक छ। हुन त धेरै कुराहरू कामहरू हुँदै आइरहेका पनि छन्। काम भन्ने कुरा बिस्तारै हुँदै जान्छ। हामीले सबै कुरा ड्रास्टिक चेन्ज गर्छौँ भनेर पनि त्यति छिटो नहुन सक्छ, किनभने देशको परिस्थिति पनि त्यस्तै खालको छ। हरेक सुरक्षा निकायदेखि लिएर हरेक सरकारी क्षेत्रहरूमा त्यस्ता ओहदामा रहेका मान्छेहरूको जुन चेन्ज फेन्जले गर्दाखेरि पनि हामीले कति कुराहरू कार्यान्वयनमा ल्याउन नसकेको अवस्था छ। धेरै कुराहरू यहाँ।
राखेर त्यो माथि चाहिँ अब राखेर व्यापार व्यवसाय गरिराख्नु भएको छ। त्यसलाई कसरी गर्ने हो, कसरी व्यवस्थापन गर्ने हो, त्यो पनि अलिकति सिरियसली कुरा हो। यो कुरा यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने हो त्यो पनि गर्नु पर्यो। र अनि फेरि त्यो चाहिँ अहिले तपाईँको यो गेट पनि राखेको छ, यो राख्नु त अब त्यो राख्नु दिने हो भने त्यसलाई चाहिँ खुल्ला रूपले अब यही क्याम्पिङ चोकमा होस् अथवा त्यहाँ होस्, त्यो अरू ठाउँ पनि छ, त्यसलाई पनि अलिकति व्यवस्थापन गर्ने भने अब नत्र भने अब तालबारा स्कुललाई नै अहिले समन्वय गरेर अब यो डिगो पाटन पनि खुल्ला छ, त्यसलाई पनि अलिकति अब पार्किङ शुल्क लिएर त्यसलाई चाहिँ खुल्लाउन सकिन्छ कि होइन, यो व्यवस्थापन समितिसँग नै सल्लाह गरेर होइन, उहाँ वडा अध्यक्षले समन्वय गरेर त्यसरी गर्न पाए हुन्थ्यो। र यो।
मैले देखाएको छु ती कुराहरू यहाँ आएनन्। अब चौतारोहरूलाई संरक्षण त हामीले गर्नु छ, त्यहाँ एउटा चौतारो छ र त्यो बिजुलीको कारण र यतापट्टिको यो 15 नम्बरबाट आउने त्यो बाटो एकदमै सानो छ क्या।
यो वडा कार्यालय बैदामलाई पनि थाहा होला, त्यहाँ धेरै एक्सिडेन्टहरू परिरहेका छन्। जाम पनि बेलुका 6 बजेबाट 8 बजीसम्म त्यहाँ क्रस गर्नै सकिन्न के। यसलाई यो चौतारोलाई त्यहाँ राख्न आवश्यक, अनर्थ नलिनु होला, यो चौतारो त्यहाँ राख्न आवश्यक छ कि छैन होइन। यसले कतिको उ गरेको छ, तपाईँहरू 6 बजीदेखि 8 बजीसम्म हेर्नुभयो भने त्यहाँ एकदमै बढी एक्सिडेन्ट हुने होइन। त्यो त्यस्तो चौतारोहरू धेरै ठाउँमा छन्, तपाईँहरूले एनालाइसिस गर्नु होला। त्यहाँ मात्रै एउटा चौतारो छ, मङ्गल चौतारो भन्ने छ नि दाइको, त्यसको पनि टोवे बाटो छ कि त्यो चौतारो मात्र एउटा छ, त्यसले गर्दा एकदमै अप्ठ्यारो परिरहेको छ कि। बाराई चोकमा पनि दुईतिरबाट जान मिल्छ होइन।
पर्यटन परिषदले पनि कुन कुन होटलसँगको रिन्यू गर्ने, अहिले फोहोरको कुरा बलराम दाइले राख्नुभयो, 350बाट 550 भयो। अहिले त्यो फोहोर तिर्नको लागि मैले जग्गै बेच्नु पर्ने जस्तो भयो क्या होइन, कर तिर्नको लागि होइन। तर राज्य चाहिँ सेवक सरकार जस्तो होइन, अब हामीले ट्याक्स तिरेका छौँ, त्यो ट्याक्स तिरेको हिसाबले चाहिँ हामीले कति सुविधा पायौँ कि पाएनौँ, जनता चाहिँ नागरिक भयो कि भएनन्, सुशिक्षित भयो कि भएनन्, मेरो अधिकार के हो, कर्तव्य के हो भन्न हामीले अवेरनेस गर्न सकिएन कि। अघि महिला सञ्जालको अध्यक्षज्यूले तपाईँहरूले गर्नुभएको कुरामा हामी एकदम महिलाहरू सबै सहयोग गर्छौँ है पछाडि बसेर भने यत्रो स्ट्रेन्थ छ होइन, हामी नेतृत्वमा बसेकोले गर्न नसकेको हो कि। त्यसो भएको हुनाले यी कुराहरूलाई चाहिँ हामीले अलिक एकदम मिहिन रूपले हेरेर बैदामलाई चाहिँ लेक साइडबाट फेरि बैदाम बनाउने कुरा पनि आयो, किनभने स्वच्छ हिसाबले चाहिँ हामीले अलिकति कुरा गऱ्यो भने कन्जर्भेटिभनेसको कुरा हुन्छ, तर चाहिँ रियलमा कुरा चाहिँ चार आनाको जग्गामा चाहिँ आठ तला बनायो, त्यसले पार्किङ गरेको छैन भने वडा कार्यालयले पर्यटन परिषदले त्यसलाई सिफारिस गर्दाखेरि के गरे हेरेर बस्या, नेतृत्व यहीँ छन् अनि भन्यो भने फेरि गाह्रो हुन्छ। त्यसो भएको हुनाले हामीले यसलाई चाहिँ समन्वय गर्ने, समन्वयकारी भूमिका गर्ने कुरा चाहिँ यो बसाइ चाहिँ एकदम राम्रो हो। त्यो।
लागि चाहिँ सर्वप्रथम भनेको चाहिँ स्पेस फाइन्डिङ हो। स्पेस फाइन्डिङमा चाहिँ एउटा चाहिँ जग्गा जुन पहिचानको लागि चाहिँ एउटा चाहिँ सरकारी जग्गा, एउटा चाहिँ सार्वजनिक जग्गा र एउटा निजी जग्गा होइन, तिन प्रकारको जग्गामा चाहिँ एउटा व्यवस्थापन गर्ने सर्वप्रथम। त्यसमा चाहिँ हामीसँग पर्याप्त मात्रामा चाहिँ सार्वजनिक तथा सरकारी जग्गाहरू छन् होइन, र अर्को निजी जग्गाहरू पनि छन्। अब उदाहरण हाम्रो यसै यही क्याम्पिङ चोकको यतापट्टि भित्रपट्टि हाम्रो यहाँ चाहिँ निजी जग्गा पनि पे पार्किङ पनि छ, तर त्यहाँ राख्दैनन् मान्छेले होइन। त्यही भएर चाहिँ जुन ठाउँमा चाहिँ व्यवस्थापन गर्ने त्यो व्यवस्थापन नभएको कारणले हामीसँग ठाउँ पर्याप्त मात्रामा भए पनि व्यवस्थापन नभएको कारणले आज यी जनजागरण समस्या आएका हुन् होइन।
र यो हजुरहरूले व्यवस्थापनको चाहिँ यो गरिरहँदा हामीले कहीँ कतै सर्न अथवा त्यस्तै इम्पोर्टेन्ट ठाउँलाई दुई चारवटा ट्याक्सी यहाँनिर नराखेर अलि परतिर लाँदा हजुरहरूलाई सहज हुने त्यस्ता किसिमका चाहिँ पोइन्टहरू छन् भने पनि यहाँका साथीहरूलाई पनि हामीले चाहिँ उहाँहरूसित पनि सल्लाह गरेर र संस्थामा बोलाएर त्यस्तो ठाउँहरूमा हामीले व्यवस्थापन गर्न र यहाँको पब्लिकलाई चाहिँ सेवा प्रदान गर्न हामी एकदमै तयार छौँ। जसरी यो बैठकमा चाहिँ यहाँको यो वडाको चाहिँ वडाको वडा अध्यक्षज्यू ले नै विभिन्न क्रियाकलापमा ट्याक्सीसित इन्भल्भ रहेका चाहिँ पहिला चाहिँ लगभग वितरण कार्यक्रममा हरेक कार्यक्रममा पनि उहाँले मैले जाँदै जाँदा देख्छु।
व्यवस्थापन गर्नको लागि र त्यो नो पार्किङको बोर्डहरू राख्नको लागि त्यो ट्राफिक प्रहरीले नो पार्किङको बोर्ड राख्ने या त बनाउने निर्माण गर्ने त्यो हामीले होइन। तर पनि सरले लगभग 80वटा जति म तपाईँलाई दिन सक्छु यदि तपाईँले गाड्ने मेटेरियलहरू र त्यहाँबाट लेबर म्यानेज गर्न सक्नुहुन्छ भने मैले बनाएर म्यानेज गरेको छु, दुनियाँसँग मागेर गरेर कसरी हुन्छ गरेर जम्मा गरेको छु, त्यो चाहिँ 80वटा जति पठाउँछु भनेर भन्नुभएको छ। नो पार्किङको बोर्ड राख्नुपर्ने कहाँ कहाँ त्यो फाइन्ड आउट गरेर अनि त्यसको लागि म्यानेजमेन्ट गर्नुहोस् भनेर भन्नुभएको छ। एउटा कुरा हजुरहरू समक्ष राखेको, किनभने सहयोग हजुरहरूबाटै चाहिन्छ होइन। त्यसको लागि पनि भोलि बोर्डहरू आउँदाखेरि राख्नुपर्ने कहाँ र कसरी गर्दा ठिक हुन्छ भन्ने कुरामा पनि हजुरहरूसँग समन्वय गर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडिको कुरा चाहिँ अब अस्तव्यस्त कसरी भयो भन्ने कुरा चाहिँ हामीलाई फोन आउँछ क्या, ल यहाँ यसरी गाडी राख्यो भनेर। एउटा होटलले राख्छ, त्यसकोमा गेस्टहरू भयो, के भयो त अर्को खाली छ, त्यसले फोन गर्छ ल गाडी लिएर आएर राख्यो भन्छ, उस कहाँ आउँछ फेरि भोलि त अर्को सधैँ एउटै कहाँ त आउँदैन, भोलि अर्कोकोमा आउँछ, अनि उसले अर्काले फोन गरिदिन्छ र ल फलानुकोमा आयो। अरू केही होइन, मैले मेरोमा गरेपछि सबै ठिक र अर्काकोमा गरेपछि सबै गलत भन्ने प्रवृत्ति छोडेर सबैले यो सबैलाई थाहा छ के गर्नुहुन्छ के गर्नुहुन्न, के गर्दा अव्यवस्थित भएको भन्ने। तपाईँ हामीलाई मात्र होइन, एउटा त्यहाँ बसेर त्यो चिया बेच्दै हिँड्नेलाई पनि थाहा छ यहाँ यो कारणले गर्दा यस्तो डिस्टर्बेन्स भएको छ भन्ने। अहिले यहाँ यत्रो छलफल गरेर हामीले यो फाइन्ड आउट गऱ्यौँ भन्ने कुरा ठुलो कुरा केही पनि होइन समस्या।
बनाऊँ, एउटा समिति पनि बनाऊँ, सबैजना बसौँ होइन। त्यो चाहिँ गर्न सकियो भने अलिकति हुन्छ। हामीलाई सबैले अघि भन्नुभयो, सबैलाई सबै कुरा थाहा छ यहाँ होइन, कसरी व्यवस्थित हुन्छ भन्ने कुरो सबै थाहा छ। अब हामीले पार्किङ गर्ने कुरामा पहिला चाहिँ एरिया फाइन्डिङ गर्ने कुराहरू होला, स्पेस फाइन्डिङ गर्ने कुराहरू होला होइन।
त्यसमा त्यो यदि पे पार्किङै हो भने पनि त्यसलाई सर्टेन अमाउन्ट त्यो पनि पर्ने होला होइन। अब बोर्डका कुराहरू होला, फोर के अरे यो रोड फर्निचर भन्छ, यी कुराहरू होला। साइन राखेर कम्तीमा पार्किङ कहाँ भनेर जानकारी त गराइदिनु पऱ्यो नि त। सधैँ त्यहाँ ट्राफिक बसेर प्रहरी बसेर त यहाँ पार्किङ गरेर त गर भन्न त सकिँदैन। त्यसले पनि साइनको माध्यमबाट पनि त्यसलाई ट्राफिक जुन जहाँ पार्किङ गरिन्छ त्यहाँसम्म पुऱ्याउनु पर्ने होला। यी सबै यावत कुराहरू छन्। यी कुराहरूलाई त्यो कमिटीले चाहिँ टक्क निर्णय गर्ने र अनि सबैजना पहिलो चाहिँ फेजमा चाहिँ सबैजना चाहिँ कम्तीमा त कमिटीमा भएको 8-10जना गएर ल है यस्तो भन्ने किसिमको गर्न सकियो भने यहाँ त्यति ठुलो समस्या छैन। किनभने अलिकति अहिले पछिल्लो समय हेर्छु गाडीहरू एकदमै ट्राफिक चाहिँ जाम भएकै देखिन्छ कि, किनभने अलिकति मान्छेको फ्लो पनि अलिकति बढी नै छ। त्यो हिसाबले त्यसलाई त्यो गरौँ। अब हामीले धेरै कुरा गर्नुभन्दा पनि अर्को कुरा चाहिँ मैले अब सबैजना देख्नु जानुभयो होला, म त एउटा त्यो जापान गएको थिएँ, त्यहाँ भएकै कुरा के हो भने पार्किङको कुरा चाहिँ एकदम व्यवस्थित छ क्या। त्यहाँ पैसा चाहिँ एक रातको पार्किङ 1500 तिर्नुपर्ने रहेछ, मान्छे त्यो तिर्न पनि तयार छ। रोडमा कसैले पनि राख्दैन पार्किङ, कसैले गर्दैन, किनभने त्यो फाइन कति हो 15,000 20,000 फाइन हुँदो रहेछ अरे। पैसा चाहिँ यहाँको त्यहाँको इक्विभ्यालेन्ट हुँदो रहेछ, 15-20 हजार हुँदो रहेछ फाइन। अनि पे पार्किङ जहाँ पनि तपाईँको तिनवटा मात्रै गाडी अट्छ, त्यहाँ चाहिँ ट्याक्क चाहिँ पे पार्किङ चाहिँ ट्याक्क लगाएर राखेको छ। अनि मान्छे पार्किङ गर्ने ठाउँ पनि छ, पैसा तिर्न पनि खुसी हुन्छ मान्छे, आफ्नो गाडी पनि खुसी हुन्छ। कम्तीमा एरिया फाइन्डिङ गरेर यत्रो ठाउँहरू छ, फाइन्डिङ गरेर गरौँ, त्यति धेरै समस्या होला जस्तो लाग्दैन सबैको कुरा। अनि अर्को कुरा मैले देखेको, यो जुन गाडी हामीले वान वेमा राखिन्छ, यहाँ 70% सवारी साधन चाहिँ यहीँका व्यवसायीका, यहीँका मान्छेका र कामदारहरूको मात्रै हो। त्यो भिजिटरहरूको त हजुर 30% मात्रै हो। ल अहिले बिहान हजुरले हेर्नु भने त्यति धेरै मान्छे बाहिरको मान्छे त होइन नि त। त्यो 24 घन्टा गर्ने बाइक त्यो नम्बरै टिपेर राखौँ फोटो खिचेर, त्यो 70% चाहिँ हाम्रो यहीँ काम गर्ने कामदार, यहीँका मान्छे हाम्रै मात्रै छ, त्यो भिजिटरको छैन भन्नु खोजेको। अब हामीले त्यति चाहिँ त्यो 24 घन्टा 12 घन्टा राख्ने मान्छे ल्याएर यतातिर ल्याएर राखिदिने अथवा उतातिर लगेर राखिदिने, त्यहीँ पार्किङमा व्यवस्थित गरिदिने भने त सवारी साधन पनि एकदम प्याक हुन्छ नि त क्या यहाँ यहीँ राख्ने कुरा पनि। अब यो कुरा हामी सबैले मम भन्नुपर्ने कुराहरू हुन्, यी कुरालाई चाहिँ सबै हामी जिम्मेवार हौँ, त्यो कुरा रह्यो। अर्को कुरा चाहिँ अब अप्सन दिन परिहाल्यो, त्यो कुरा रह्यो। र यो बाइक कारबाहीको दायरामा आइसकेको छन् जिल्लाभरिमा। अब हेर्ने भने बैदाममा मात्रै हेर्ने हो भने हजुरको लगभग 60-70वटा मोटरसाइकल आइसकेको छ। मैले 25जनाभन्दा बढी मान्छेलाई मुद्दै दर्ता गरेको छु। हिजो मात्रै 4जनालाई गरेको छु मैले, राति 2 बजे एम्बुस गरेर, त्यो चेकिङमा पर्दै पर्दैन, एम्बुसिङ गरेर सिभिल सादा पोसाकमा प्रहरी खटाएर 4वटा मोटरसाइकल त्यो पड्काउने आगो भएर पक्राउ पनि गरिएको छ। अब यो पक्राउ यो सिलसिला रहेछ क्या हजुर। अनि एक दुईजना फेरि थपिन्छन्, बाहिर आउने भिजिटरहरू आउँछन्, उनीहरूले चाहिँ भाडामा लिन्छन् अनि तिनले पड्काउँछन्, त्यस्तो किसिमको छ। तर अब पहिलाको जुन थियो त्यो किसिमको छैन अहिले, अलिकति घटेको छ। हजुरहरूले महसुस गर्ने पनि कुराहरू हो, घटेको हामीलाई पनि त्यही लाग्छ। म आफै हिँड्दाखेरि पनि चाहिँ त्यो महसुस गरेको छु। र अब यी कुराहरूमा चाहिँ अब यो अन्य अव्यवस्थित कुराहरू छन्, जस्तो चोरीका कुराहरू। अहिले मात्रै बैदाममा 12वटा मुद्दा रनिङ छ चोरी भनेको अहिले रनिङ मात्रै। म आएपछि लगभग सबभन्दा बढी मुद्दा नै चोरीका छन्, सबभन्दा बढी जस्तो मोटरसाइकल चोर्ने, स्कुटर चोर्ने, घर चोर्ने पक्राउ भएको भइछन्। तर चाहिँ मान्छेले त्यो काम पनि फेरि भइरहेको छ, किनभने ड्रगिस्टहरू, लागु पदार्थ सेवनकर्ताहरू, अन्डर एजकाहरू हामीले सर्टेन समय कारवाही गर्छौँ, केही समय होल्ड गर्छौँ, फेरि ब्याक टु फेरि उही ठाउँमा आउँछन्, अनि त्यही किसिमको अवस्था छ। र
समन्वयबाटै गराएको छन्। किनभने हामीले गर्ने कति कुराहरू कतिपय चाहिँ सामुदायिकको नर्म्स थियो। अब सामुदायिकमा पनि यहाँ मान्छेले भनेको छ सामुदायिकले केही गरेन होइन। अब यहाँ हरेक मान्छेले हामीले एकले अर्कोलाई वडा अध्यक्षले केही गरेन, ट्राफिकले केही गरेन होइन। अर्कालाई चाहिँ कुरा के अरे चाहिँ एकछिन मान्छेले अर्कालाई गाली गर्न र होइन कुरा गर्न एकदमै सबैलाई सहज छ, छुट पनि छ सहज पनि छ अर्कालाई गाली। तर त्यही ठाउँमा भोलि मान्छेले कसरी काम गरिरहेको छ होइन, कसरी उसले चाहिँ समन्वय गरेर यत्रो गराएको छ। अब आज यही ठाउँमा होइन उहाँले चाहिँ सामुदायिक सेवामा के छ र यत्रो चाहिँ जेनजीले जलायो। अहिले हाम्रो ठाकुरजी यो समितिलाई म धन्यवाद दिन चाहन्छु, किन यो यति राम्रो चाहिँ उहाँहरूले चाहिँ पुनर्निर्माण गर्नुभयो होइन। फेरि यसलाई चाहिँ जस्ता त्योभन्दा पहिला राम्रो संरचना ल्याउनु भयो, किनभने यहाँ मान्छेलाई भन्न सजिलो छ, कति मान्छेलाई उहाँले समन्वय गरेर एउटा फेरि एउटा सार्वजनिक ठाउँमा यो सामुदायिक प्रहरी चाहिन्छ भनेर फेरि अहिलेको टिमले हाम्रो अमितजीलाई म धन्यवाद दिन चाहन्छु, किन उहाँहरूले समन्वय गरेर फेरि यसलाई पुनर्निर्माण गर्नुभयो, काम पनि गर्नुभएको छ। वडाले गर्ने काम के, सामुदायिक प्रहरीले गर्ने काम के, ट्राफिकले गर्ने सब पैसाको जब काम आउँछ देश सेवालाई थाहा छ, देश सेवा आएको कति छ। उहाँले त भन्नुभएको छ, मलाई त खुसी पनि लागेको छ। एउटा डिएसपी अब अहिलेको होइन, यहाँ पहिला बैठामा हुनु एसपी साहब पनि आउनुभएको छ, ल दाइको पाला के गर्नुपर्छ भन्नुभएको छ। यहाँ डिएसपी साहबले पनि त्यही भन्नुभएको छ, तर अहिले मलाई चाहिँ अब हाम्रो कार्यकाल 1.5 वर्ष छ होइन, दुइटै प्रहरी चाहिँ प्रमुख चाहिँ मलाई जिल्लाको र हाम्रो बैदामको सामुदायिक सबै मान्छे चाहिँ एउटा काम गरौँ होइन, केही गरौँ भन्ने भावनाको अब हाम्रो दाइ त अब मङ्गल दाइ अझै पनि जोस जाँगर छ, हाम्रो अवाञ्छित क्रियाकलाप काम गरे पनि जस नदिने यस्तो चाहिँ हाम्रो अहिले प्रविधि पनि ट्रेन्ड पनि बिग्रिँदै गएको छ। त्यसकारण अब यो पार्किङ भन्न साथ यो एकदमै अब अहिले हेरिराख्दा तपाईँ हामी सबैले देखेको कुरा हो, झन् झन् बिग्रिँदो अवस्था छ होइन। अहिले मलाई खुसी लाग्यो हाम्रो ट्याक्सी उपाध्यक्ष यति राम्रोसँग उहाँले चाहिँ होइन हामीलाई सहकार्य गर्नुभयो। किन म के भन्छु भने अब अहिले आजको यो भेलाले धेरै अहिले उपाध्यक्ष अध्यक्षले स्वयं भन्दा यो भेलाले कमसेकम एउटा निचोड्न जाऊँ। अब आजको यो भेलाले एउटा काम गरेको एउटा चाहिँ पहिला एउटा महसुस एउटा हामीले एउटा लेक साइडवासीलाई पर्यटन व्यवसाय सबैलाई सन्देश दिने एउटा काम भयो जो एउटा सम्भव छ होइन, सम्भवतिर जाउँ। हिजो हामीले नो भेहिकल जोन भन्यो, मानवार जोशी र राजीव माननीयको पछाडि माला जाला तामझाम गरियो, अब त्यो स्टडी चाहिँ भएन नि त। अनि त्यहाँ वडासँग पनि त्यो बजेट नै गरियो, अब यहाँ हुन्छ ल नो भेहिकल भन्ने केही पर्यटन व्यवसाय जोसका जागेर आउनुभयो। तर रेस्टुरेन्ट व्यवसायलाई के भयो, हाम्रो ट्रेन्ड के थियो भने अब 2 करोडको मैले गाडी चलाएर आएको छु होइन, मलाई चाहिँ डिनर खानु पऱ्यो भने म चाहिँ बोङराङको अगाडि, अब बोङराङको त पार्किङ होला, अगाडिको रेस्टुरेन्टमा जाँदाखेरि मलाई चाहिँ के छ त्यो गाडी मेरो त्यहाँ अगाडि राख्नु पऱ्यो, अनि मलाई बल्ल खाना रुच्छ, मेरो गाडी कता कोतार दिन्छ कि होइन, कता ऊ हुन्छ कि भन्ने हाम्रो कन्सेप्टले त्यो नो भेहिकल जोन साह्रै राम्रो थियो। तर यहाँका चाहिँ आउने बजारतिर केही आउने चाहिँ हाम्रा चाहिँ व्यापारी साथीहरूले यो नो भेहिकल जोनमा चाहिँ उहाँलाई के चाहिएको थियो भने जहाँ गाडी राखिन्छ त्यहाँ डिनर खाइन्छ होइन, गाडी जतिका चाहिँ पार्किङ थिए ती रेस्टुरेन्ट केही चलेन, जसका पार्किङ छैन चलेन। अनि त्यो त सबैलाई त्यो महसुस पनि भयो कि हामीले त्यसलाई पार्किङ व्यवस्था गरेर उहाँहरूलाई चाहिँ एउटा ठाउँ देखाएर चाहिँ हामीले त्यो नो भेहिकल जोन गर्नुपर्ने थियो होइन। हामीले ठाउँ चाहिँ देखाउन सकेनौँ, हतारमा निर्णय गरियो अनि फुर्सदमा पस्दा यही हो नेपालीको कमी। अनि त्यो निर्णय गरेपछि किन हामीले व्यवस्थापन नगर्न कारणले त्यो केही समयपछि अनि त्यहाँ के पनि भयो भने तपाईँको अब जति पनि त्यो सुनसान छ यसमा चाहिँ त्यो हाम्रो चाहिँ वान वे गराएर यताबाट जाने र उताबाट पनि वडा प्रहरी कार्यालयबाट हाम्रो चाहिँ ठ्याक्कै बाह्रै मन्दिर जानलाई पनि चेक गर्न, यताबाट हाम्रो 13 नम्बर स्ट्रिट निस्किन्छ, त्यहाँ चौतारा छ होइन, भेनोय पार्कबाट टर्निङ गरेर त्यहाँसम्म हामीले चाहिँ बोर्ड राख्यो भने हिजो यहाँहरू सबैलाई थाहा छ, मिडियाको भाइ पनि दुईजना हुन्छ, हामीले स्ट्रिट फेस्टिभल फेरि पनि आउँदैछ रेवानको, त्यो दिन 5 दिन त हामीले बन्द गरेकै छ भने बन्द त यहाँ होइन वहीँसम्म पनि रोकिएको छ भने अहिले चाहिँ हामीले यसरी पहिलो चरणमा त्यता गरेपछि तपाईँको 13 नम्बर सबै पास हो। एउटा समस्या भनेको 14 नम्बर स्ट्रिट हो, जहाँ 14 नम्बर स्ट्रिटमा उतापट्टि फुल अर्को बाटो रोड छुँदैन होइन, टुङ्गिएको छैन, त्यहाँ दुई चारवटा होटल छ, सरोवर लगायत अब के के छ त्यहाँनिरका केही होटललाई समस्या हो, त्यसलाई पनि हामीले चाहिँ त्यो चारवटा होटललाई त्यहाँबाट टर्न दिन पनि सकिन्छ। तर त्यो चारवटा होटलले पनि यताबाट जान त पाए होइन, जब वान वे छ भने त उनीहरूले पनि लागु चारवटा होटलले मात्रै त्यो के अरे सबैले निर्णय गरेको उहाँहरूले मात्रै अटेरी गर्ने कुरा हुँदैन, किन यताबाट जानलाई त उसलाई छुट छ होइन, निस्किनलाई पनि उताबाट निस्किन भयो उसलाई चाहिँ केही समस्या भएन। वान वे यसरी जाने भएपछि त जाने बेला यताबाट आउँछ, उता निस्किने बेला होइन आउट इन चाहिँ उताबाट गर्न उसलाई पनि केही समस्या भएन। अरू बाँकी 15, 16, 17 जति पनि स्ट्रिट छ यो त सिधै अर्को हाम्रो चाहिँ तालबारा स्कुलको चाहिँ जुन होइन उता मालपोतबाट निस्किने मेन भित्री बाटो होइन, यो त त्यहाँ चाहिँ सबै गल्लीबाट हामी चाहिँ त्यो छुवाइन्छ भने त्यसलाई कतै पनि तपाईँको चाहिँ यसले कसैलाई कसैलाई हानि नोक्सानी गर्दैन। यो काम चाहिँ अध्यक्षज्यूलाई म भन्छु पहिलो चाहिँ काम होइन, यो चाहिँ हामीले सिधै गर्न सकिन्छ। यसको चाहिँ अब आजको निर्णयलाई भोलि म कहाँ वडामा ल्याएर मैले महानगरमा पनि यसको चाहिँ दिएर त्यहाँ अब यहाँ कार्यपालिका बैठकमा पनि म राखेर यसलाई चाहिँ अनुमोदन पारित चाहिँ मेयर साहबसँग यो गरौँला होइन। यो गरेपछि यो काम हुन्छ। र ट्याक्सीको अध्यक्षज्यू यहाँ आएको बेलामा के भन्छ भने त्यसपछि हामी दोस्रो सेसनमा के गर्नु पऱ्यो भने मोटरसाइकल पनि हटाउनु पऱ्यो। ट्याक्सी हटाउँदा मोटरसाइकल पनि हट्छ, तर ट्याक्सीलाई चाहिँ हटाउने मोटरसाइकल चाहिँ यथावत गर्ने त्यसको पनि कुनै असर हुँदैन। र ट्याक्सीलाई हामीले चाहिँ दुईवटा हरेक चोक चोकमा चाहिँ दुई दुईवटा ट्याक्सी चाहिँ हामी दिन्छौँ होइन। र बाँकी रहेको ट्याक्सी अब इकाइ समितिसँग समन्वय गरेर तपाईँ कुन ट्याक्सी त्यो एउटा जब दुईवटा ट्याक्सी गएपछि अर्को दुईवटा फेरि उहाँले के भने तपाईँलाई पनि म के भन्न चाहन्छु, तपाईँ 10वटा ट्याक्सी लाइन लाएर बसेर बाहिर होइन, तपाईँले अनुगमन गर्नुभएको छ गर्नुभएको छ, हामी त रात दिन हिँडेको छौँ र तपाईँको ट्याक्सीको पनि अलिक भद्रगोल छ भन्नु चाहिँ एकदम राम्रो भन्नु, धन्यवाद दिन्छु। त्यसरी अब एउटा नियम बनायो भने दुईवटा ट्याक्सी कमसेकम एक ठाउँ यो चोकमा छ भने दुईवटा राखेको हुन्छ कि यो दुईवटा जान्छ अर्को भित्रबाट आएको भयो, सबै 6वटा 8वटा चाहिँ धेरै ट्याक्सी राखेर पनि त्यो चाहिँ ठाउँ खाएको छ, राम्रो देखिँदैन। दुईवटा दियो भने कमसेकम ट्याक्सी यहाँ छ है भन्ने एउटा नागरिकलाई नै होस्, त्यो दुईवटा जान्छ अर्को।